15, 20, 25, 30, 43,000, 43,000।
थाहा।
यति।
हेलो गाइस, म चाहिँ राइडमा निस्किसकेको छु है। अब आज होलिको दिन हो, खासै धेरै राइड लाग्ला जस्तो मलाई लागिरहेको छैन होइन, त्यही पनि मेरो फर्स्ट राइड लागिसकेको छ। म चाहिँ पिकअप लोकेसनमा जाँदैछु है। यहाँबाट 130 मिटर छ। हेरौँ आज कति राइड लाग्छ है। आज सब होलीमा व्यस्त छ, व्यस्त छ। हो त, कहाँ हो तपाईँ? हो है। हस् गाइस, फर्स्ट राइड कम्प्लिट भयो है। 115 रुपियाँ। चेन्जै छैन मसँग।
अब चेन्ज नै नपुग्ने रहेछ नि त।
कति छ? त्यो बनाइदिन्छ। पेट्रोल पम्प बन्दै रहेछ आज।
छैन हौ, 100 रुपियाँ नै भन्नु
हेर्नु न कति छ त्यही दिनु।
ल्याउन त। कति भयो?
30, 40, 60, 80, 100 रुपियाँ भयो। 150 दिनु न।
150 ल्याउनु।
हस् हस्। यताबाट निस्किन्छ बाटो तल।
निस्किन्छ। छारै छारै छारो निस्क्यो क्या।
ठुलो ठुलो। 230 रुपियाँ हो ठ्याक्कै।
हजुर।
230 रुपियाँ हो। पुरै वार चलेको छ। गाइज, भक्तपुर आइपुगेको छु म चाहिँ है। भक्तपुरको एरिया यस्तो छ, फट्ट पुरै घरहरू बन्दैछ है। ए पुरा प्लटिङ छ यहाँतिर चाहिँ, खतरा देखिँदैछ यतातिर त। गाइज फाइनली रुममा आइपुग्यो है, फाइनली रुममा आइपुग्यो। आज चाहिँ ठ्याक्क होलिको दिन पनि हो। खतरा बबाल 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 कमाइ भएको छ गाइज है।
यो चाहिँ के हो? यो चस्मा लाउँछौ तिमी?
चस्मा हो के भन्छ? अँ बब्बालै बब्बालै भएको छ जस्तो लागिरहेको छ होइन। हेरौँ कहिले देखाएको थियो यति
कहिले देखेको थिइनँ मैले त, आजै हो देखेको।
हो।
खै त हजार त छैन त अनि, हजार नभएसम्म बब्बाल हुन्न क्या। यो 100 र 50को मात्र छ त।
आउँदै होला, आउँदै होला।
ए
10 रुपियाँ पनि 1000 जस्तै देखिन्छ त यार।
सेम त्यही त, 10 म त अनि 10 रुपियाँको मात्र देखिरहेको थिएँ। ए रहेछ त नि।
10 10 रुपियाँ जस्तै देखाएको छ।
ए त्यही त नि। ओए अझै छ, यो पनि हजार हो। यति हो नि,
आज यति महँगो थियो कि कुरै छोडिदियो।
महँगो। आज धेरै चलेको थिएन नि त, त्यही भएर।
याङ्गोमा त झन् महँगो।
याङ्गोमा झन् महँगो किन?
महँगो गरेको छ नि त अहिले याङ्गोले।
अँ यार, 15 20 25 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43,000, 43,000, ए 4300
थाउजन्ड
नै, 4300 रुपिस। वा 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 वा।
कति घन्टा?
खै त अब कति घन्टा, मैले घन्टा हेरिनँ है। कति बजे गएको थियो यादै भएन मलाई। बिहान
गाइज गाइज गाइज, आज अब बिहानदेखि अहिले बेलुकासम्मको इन्कम हो यो गाइज होइन। तर आज खत्रै बिहान 10 बज्न लाग्थ्यो होला, 10 बज्न लाग्थ्यो होला गाइज होइन।
10 बजेदेखि होला, 10 बजे, अनि 8 बजे नै आयो।
अनि आज अहिले चाहिँ 8 बजे आइपुगेँ। अब जोड्नु कति घन्टा हुन्छ भनेपछि 10 घन्टा हुन्छ होइन, 10 घन्टा हुन्छ होइन। 10 घन्टामा आज 4300 रुपियाँ कमाउन सफल भइयो है।
ल बधाई छ, ल बधाई छ मलाई।
कस्तो लाग्यो? यति कमाइ हुन्छ जस्तो लाग्थ्यो कि लाग्थेन त?
लागेको थिएन, छिटै आएको थियो झन्। हामी नै गएको थियौँ त्यहाँ हेर्नलाई, त्यो मान्छे गाडी चलाएको थिएन, अनि के कमाइ होला जस्तो चाहिँ लागेको थियो मलाई। तर यति धेरै कमाएर ल्याएछौ, thank you so much.
खै देखिएन त। ओहो, यो 1000को नोट एउटा मात्रै रहेछ।
कस्तो देखिएन हौ। म त हजारको सेतो नोटै नदेखेँ कि पहिला त, 100 र 50 मात्रै देखेको थिएँ। ल
योभन्दा धेरै धेरै कमाइसक्यो होला नि के।
मान्छेले त कति कमाएर कमाएर,
कति 1 बजे 2 बजे 2 बजे एकजनाले 2800 रुपियाँ कमाइसक्यो भन्दै थियो।
अनि उनीहरूले बेलुका
28 याङ्गोमा 1800 त क्यास दिइसक्यो अरे होइन। अनि अरू बोनस जोडेर त 2800 रुपियाँ कमाइसक्यो भन्थ्यो क्या 2 बजे।
2 बजे, अनि बेलुकासम्म गऱ्यो भने त कमाइ होला 6000 जति त।
अनि गाइज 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 याङ्गोमा अहिले चाहिँ एकदम हाई छ होइन।
कहिलेकाहीँ हुन्छ, जहिले चाहिँ हुँदैन। आइको चलाउनु
अनि इनड्राइभ अहिले बेलुका फेरि इनड्राइभमा हाई छ फेरि 9 किलोमिटरको 350 400 हालिरहेछ।
तर हाम्रो आफ्नो
अब 2 किलोमिटरको 100 रुपियाँ, 2 किलोमिटर 100 रुपियाँ, 4 किलोमिटर 200 रुपियाँ, त्यस्तो त्यस्तो गाइज होइन। मैले त 2 किलोमिटरको सानो सानो राइड गरेँ क्या, 2 किलोमिटर गर्ने बित्तिकै 100 रुपियाँ आइहाल्छ होइन। अनि 5 किलोमिटर गर्ने बित्तिकै 150 200 आउँछ। अनि त्यस्तो छ गाइज होइन। त्यही हो, अब यो चाडपर्वमा चाहिँ कमाइ हुन्छ, चाडपर्वमा चाहिँ मजाले गर्नुपर्छ।
आज चाहिँ कमाइ भएछ।
अझ म चाहिँ 12 बजे आउने कुरो सोच गरिरहेको थिएँ। यहाँ चाहिँ हाम्रो यो खानाको अलिकति के भयो, खाना के भयो,
गाइज खाना अझैसम्म कोठामा पाकेन, हामीले ग्यास पाएनौँ। आज पनि हिँडेको हिँडे बिहानभरि खोज्या खोजे कहीँ छैन, छ भएर पनि नदिया हो कि के हो थाहा भएन होइन। अनि हामी चाहिँ लास्टै दुःख पाएको छौँ खानालाई चाहिँ। अनिखेर अब ऊ चाहिँ 10 बजे 1 12 बजे किन छिटो आयो भने चाहिँ अनि खाना घरमा त पाकेन छैन, अनि दिदीकोमा खानु पर्थ्यो। दिदीहरू त 12-1 बजे त सुतिसक्नुहुन्छ नि त, त्यही भएर चाहिँ मैले छिटो आऊ है, 8 बजीभित्र आइपुगेँ खाना तल भनेको छु भनेर चाहिँ उहाँ छिटो आउनु भएको हो, खास कुरा त्यो हो। अब के गर्ने, कहिले पाक्छ घरमा खाना, ग्यास कसले दिन्छ हामीलाई, भोलि आउनु भने भोलि पनि भएन भने त के होला।
त्यही भएर गाइज नत्र 12 बजे आयो भने 12 बजे आए 5000 भन्दा माथि नै हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ
तपाईँहरूलाई यस्तो भएको छ कि छैन? तपाईँहरूलाई यस्तो सर्टेज भएको छ कि छैन, तपाईँहरूको अवस्था कस्तो छ त्यो पनि कमेन्ट गर्नु होला। काठमाडौँ भ्यालीभित्र हुने साथीहरूले चाहिँ, बाहिर त पाइरहेछ अरे, काठमाडौँ भ्यालीभित्र चाहिँ साह्रै गाह्रो भयो, हामीलाई चाहिँ साह्रै गाह्रो भएको छ। तपाईँहरूलाई कसलाई यस्तो परेको छ हामीलाई जस्तो होइन, घरमा खाना पाकेको छैन हिजोदेखि, तँलाई अझ आफ्नै दिदी छ र खाना पाकेको छ, नभए त अब होटलतिर गएर खानु त पर्थ्यो होला है, कि त ताउचा खाएर बस्नु पर्थ्यो होला सायद।
गाइज। अब हामी चाहिँ त्यो ग्यास पाएन भने चाहिँ इलेक्ट्रिक चुलो के के भन्छ त्यसलाई, के चुलो भन्छ होइन, लाइनबाट चलाउने चुलो चाहिँ ल्याउने कुरा गरिरहेको छौँ।
लाइनबाट चलाउने
अनि राइस कुकरमै दाल पकाउने कुरो भइरहेछ, के हुन्छ हेरौँ
यस्तो हो क्या, इलेक्ट्रोनिक त चुलो ल्याएर पनि भाँडा फेरि त्यस्तै चाहिने हो कि के थाहा। अब हाम्रा भाँडा कुकरमा के अरे ग्यासमा त जस्तो भाँडा नि अड्डिन्छ नि त, त्यो त प्लेन हुन्छ नि त, त्यस्तोलाई त अनि प्लेनै भाँडा चाहियो, भोलि नै थाहा हुन्छ। ग्यास अब आश गरौँ भर नपरौँ होइन। अनि फेरि आज पनि 2-3 तले गएको, भोलि चाहिँ आयो भने कन्फर्म दिने भनेको छ, आयो भने अब आउँछ कि आउँदैन। यस्तो गाह्रो भयो। तपाईँहरूले कसैले नि पत्याउनु भएन, यस्ता छ भनेदेखि दिनु होला हामीलाई भनेको थियौँ भन्न त कमेन्ट गरेर गर्नुभएको छ कि छैन?
गाइज। अब कसले दिन्थ्यो र ग्यास यस्तो सर्टेजको बेला। अनि हाम्रो यस्तो छ, चुलोमा त अन्डा छ, चुलोमा अन्डा राखिरहेको छ होइन, यहाँ खाली छ ग्यास, यहाँ निकालिरहेको छ होइन। यस्तो छ अवस्था हाम्रो चाहिँ। यस्तो छ गाइज हाम्रो पारा पारा पारा। ल के छ guys, bye bye, next life next भ्लगमा भेटौँला होइन।
आइया होला।
अनि सबैलाई ह्याप्पी होली, ह्याप्पी होली।
होली अझै बाँकी नै छ।
अझ यो भोलि त तराई होली भयो होइन।
आज पहाडवासीहरूलाई सबैजनालाई ह्याप्पी होली, ह्याप्पी होलीको शुभकामना। सबैको जीवनमा कलर रङ्गी चङ्गी होस् होइन।
यो भोलि भिडियो आउँछ, यो भोलि तराईवासीलाई भन्न ल।
त्यही त नि। अनि र यो भिडियो चाहिँ तराईवासीलाई आज भोलि ह्याप्पी होली हो तराईको होइन। सबैजनालाई ह्याप्पी होली, ह्याप्पी होलीको सबैजनालाई शुभकामना। अनि सप्त के भन्छ, सप्तरङ्ग जस्तै रङ्गिन जस्तै हजुरहरूको जीवनमा नि परिवर्तन आओस् होइन, त्यही भन्न चाहन्छु। सबैजनालाई शुभकामना।
भन्न नजान्ने मान्छेले के भन्नु के, अलिअलि के सप्तरङ्गी के हो?
अलिअलि त जानेछु यार आफू
सप्तरङ्गी भने के हो?
मतलब रङ कलर क्या, कलर रङ्गी चङ्गी
होलीलाई के सप्तरङ्गी भन्छ? सप्तरङ्गी भनेको त त्यो दीपावली मनाउने बेला हो।
के सप्तरङ्गी टिका कहाँ हुन्छ? ओहो दीपावली हो।
दीपावलीमा हो सप्तरङ्गी भन्ने।
ल जे अब भुलचुक गल्ती भए माफ दिनु होला होइन। म जस्तो आएँ त्यस्तै बोल्थेँ, तर सबैजनालाई होलीको सबैजनालाई शुभकामना भन्न चाहन्छु। त्यही हो।
तिमी चाइनिज हौ कि जापानी के अरे कोरियन हौ?
किन
कोरियनहरूले यस्तो टाउको गर्छन्।
म कोरियन हो, कोरियन चाहिँ दिन्छ।
कोरेको हो, कोरेको यसरी कोर्छन् नि।
कस्तो दुख्यो भाइ, कस्तो फेरि नङ कस्तो छ, छि छि तीको तीको भाइ नगर ल भनेको छु।
के कोर्यो? कोरेको हो भने के
ओके गाइज, बाई बाई। हाम्रो यस्तै हो, हाम्रो झगडा एकछिनमा मिलन एकछिनमा बिचट हुन्छ होइन। हजुरहरूको कस्तो के हुन्छ। ल सबैजनालाई बाई बाई। स्पेसल भने चाहिँ भोलि अब होली हो नि त तराईवासीलाई फेरि पनि भन्न चाहन्छु शुभकामना। ओके शुभकामना।
सप्तरङ्गी।
ओके बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा है। अब यस्तै हो, हाम्रो भिडियो हेरिदिनु भएको छ, thank you so much. अनि हेरेर मात्र हुँदैन, यसो एक लाइक पनि गरिदिएर जानु होला भन्न चाहन्छु। ल यो भिडियोमा चाहिँ 100 लाइक चाहिँ पुर्याइदिनु गाइज। 100 लाइक पनि पुग्दैन यार, अनि मन चटक्क दुख्छ, मन नपरेरै होला लाइक नगर्नु भएको त, तर पनि यसो गरिदिनु न, हामीलाई अलिकति सपोर्ट हुन्न भनेर हुन्छ भन्न चाहन्छु। ल ओके बाई बाई, फेरि भेटौँला हस् अर्को भिडियोमा।